यानि कि मुन्दुम पदमार्गको विक्रम सम्वत 2083 को वैशाख 3 गते बिहिबारबाट यात्रा सुरु भयो। चौदण्डीगढी उदयपुरदेखि धरान, भेडेटार, तमोर नदी। ल है त, तमोर नदीमा छौँ। हेर्न सक्नुहुन्छ राष्ट्रिय झन्डा। धनकुटा, लेगुवा हुँदै भोजपुर चखेवासम्म पुग्ने गरी हाम्रो 3 गतेको कार्यक्रम अथवा हाम्रो अन्तिम गन्तव्य त्यहाँसम्मको रहेको थियो र त्यहाँ नै बसी रैथाने खाना, रैथाने संस्कृति, रैथाने संस्कार सिकेर भोलिपल्टको हाम्रो यात्रा मुन्दुम पदमार्गको चखेवा भन्ज्याङबाट सुरु गर्ने गरी हामी मध्य पहाडी लेक मार्ग हुँदै भोजपुरसम्मको हाम्रो यात्रा, भोजपुर चखेवासम्मको हाम्रो यात्रा 9 बजे हामी पुग्यौँ। तत्पश्चात गोठेसिङमा चाहिँ हाम्रो सम्पर्क मौसम दाइले गर्नुभएको थियो। हाम्रो रात्रिकालीन परिकार देख्न सक्नुहुनेछ र आज हामी यहीँ बस्नेछौँ। ओहो, गोठेसिङ होमस्टेमा देख्नुहुन्छ गोठेसिङ। यो पनि म लाएर फोटो खिच्छु। यहाँ टक्क बाहिरबाट फ्रेमिङ गर्नुभयो त दामी देखिँदो रहेछ। सो है, ल है त गाइज, गोठेसिङ होमस्टेमा अब यो लाएर टक्क म चाहिँ बाइक कुदाउँछु।
सालदेखि सुरु गरेको सर।
73देखि?
हजुर।
के त मान्छे पनि राख्नु भएको रहेछ आफै?
होइन, यो त लगभग यहाँ तपाईँको अब सहरको मान्छे यो ठाउँमा अलिक अब दैनिक काम गरेर मात्रै चाहिँ मान्छेलाई कस्तो रहेछ भने तपाईँको सेवा सुविधा केही नभएपछि खास बस्न चाहनुहुन्न रहेछ मान्छेलाई। त पैसा पनि आवश्यक हो, तर पैसाभन्दा अलिकति अब मान्छेलाई यसो होइन मनोरञ्जन पनि हुनुपर्दछ। यो चाहिँ मेरो आफ्नो अनुभव है। जस्तै तपाईँको ठुल्ठुलो सहरहरू अथवा धरानतिरै पनि मान्छेहरू ठिकैको सेलरीमा पनि काम गरिरहेको हुन्छ। उनीहरूले चाहिँ त्यही सेलरीसँग मात्रै नभएर उसले अरू अप्सन हुन्छ कि भनेर त्यो काम खोज्दो रहेछन्, गर्दो रहेछन्। तर यो ठाउँमा चाहिँ अब अप्सन के त भन्दाखेरि दैनिक काम गऱ्यो, बेलुका सुत्यो, बिहान उठ्यो, त्यही काम भनेपछि मान्छे यहाँ चाहिँ तपाईँको रुचाउँदैन रहेछन्। मैले मान्छे पनि खोजेँ, गाउँका मान्छे त अब हाम्रोमा अलिकति काम गर्ने आदत त हराइसक्यो। पहिला सहरमा थियो, अब अहिले गाउँमा त आयो। सहरमा चाहिँ हरेक सुविधाहरू उपभोग गर्नको लागि मान्छेले बाध्यता भएर केही न केही गर्नुपर्छ। तर गाउँमा अहिलेसम्म त्यस्तो सुविधा पनि उपभोग गर्ने अवस्था छैन। मात्रै खानको लागि चाहिँ तपाईँको एक दुई दिन काम गऱ्यो भने बोराको चामल आउँछ कि हजुर ट्र्याक्टरबाट आँगनको छेउछेउमा। त्यसले गर्दा यति अल्छे बनाएको छ मान्छेको। तपाईँको यी मेरो चाहिँ नभ्याएर यो यी अहिलेसम्म मैले खनजोतै गर्न नसकेको, लगभग त्यहाँ ढोँडहरू मैले डढाउनै भ्याएको छुइनँ। तर मान्छेको चाहिँ तपाईँको बनमारा सिरु पुरै उमारिसकेका छन् कि तपाईँको जमिनमा। त्यो भएको कारणले गर्दाखेरि खास मान्छे राख्न पर्ने मेरो चाहिँ ठुलो बाध्यता छ। यी बिरामै भइन्छ, परिवारलाई मैले अहिलेसम्म उठाएको छुइनँ, किनभने 2-3 दिनको 1 बजीको सुताइ अनि बिहानदेखिको खटाइले गर्दा त ठुलो जनलाई त तपाईँको चियै पकाएर दिँदै दिँदै मात्रै पनि तपाईँको पानी नै उसिनेर दिँदा दिँदा पनि होइन हैरान भइहालिँदो रहेछ।
हत्ते हत्ते हत्ते।
अनि त्यो भएको कारणले गर्दा आवश्यक छ। अब मैले आफ्नो मेरो गोजीको पैसा दिने होइन, पाहुनालाई सेवा गरे पाहुनाले दिएको पैसाले उनीहरूलाई तलब तिर्ने हो नि त मैले त। भनेपछि मलाई त मान्छे राख्नु त कति फाइदा छ। अझै मैले राम्रो किसिमले सेवा गर्न पाएँ भने त अझै मान्छे त रुचाएर आउँछ। र मान्छे चाहिँ राख्न चाहेको हो, तर नबसे दिएको हजुर।
अनि अब यहाँ यस्तो देखियो, हजुरको कुराले के बुझियो भने अब मान्छे त राख्नु, अर्को विकल्प समाधान छ, अब त्यो कसरी प्रचार प्रसार गर्ने।
हजुर। तर हामी भर्खर अब हामी सुरुवातीमै छौँ। फेरि हामी यो तपाईँको यो अब माझ किराँतको क्षेत्र जिजु बाजे हुनुहुन्छ होइन।
ए अँ
अब त्यो समयमा चाहिँ हाम्रो पुर्खाले चाहिँ पशुपालन गरेर आफ्नो परिवार धान्ने काम गर्नुभएको रहेछ।
अँ
त्यसो गर्दाखेरि चाहिँ धेरै वस्तुभाउ पाल्नुभयो, गोठ ठुलो भयो।
गोठ ठुलो भएर गोठ
अनि अब त्यति बेला अधिकांशले तपाईँको पशुपालन गर्ने नै हो, किनभने त्यति बेला घिउसँग चाहिँ नुन साटेर ल्याउने, तेल साटेर ल्याउने होइन, त्यो चलन थिएछ।
व्यापारै त्यही हो नि।
अब अहिले पनि हामी गर्छौँ, तर अहिले साधारण रूपमा गर्छौँ, किनभने हामीसँग अब नुन साट्न जानुपर्ने अवस्था भएन, पैसाको चालखेल अलिक बढिहाल्यो गाउँमा पनि। त्यो भएको कारणले गर्दा मेरो जिजु बाजे यहाँ गोठ बसिरहँदाखेरि उहाँको गोठाले साथीहरू अब आफ्नो आफ्नो लाइनको त साथी भइहाल्छ। अनि उहाँको गोठाले साथीहरूले चाहिँ हाम्रो जिजु बाजेले धेरै वस्तुभाउ पाल्नु भएको कारणले गर्दा अब वस्तु राख्ने भकारो गोठ पनि ठुलै बनाउनु पर्यो। अनि उहाँहरूले चाहिँ के भन्नुभएको छ, उहाँको नाम चाहिँ इन्द्रधन राई हो, तर होइन यो राई बुढा त गोठको त राजै भयो भन्ने अर्थमा चाहिँ गोठे सिंह गोठे सिंह भनेर चाहिँ तपाईँको उपनाम राखिदिनु भएको छ, त्यो खेल नाम राखिदिनु भएको छ होइन, गोठे सिंह होइन, मैले त्यही हेरेँ गोठे सिंह।
गोठे सिंह चाहिँ रहेछ। गोठे सिंह पो भयो।
अनि अब पछिल्लो पिरियडमा त्यो खेल नाम नै एक किसिमको प्रचलित नाम भयो। अनि हामीलाई पनि तिमीहरू त गोठे सिंहको सन्तान, तिमीहरूलाई चाहिँ एकदम झुली भएको वस्तु भाउले फाप्छ भन्नु चाहिँ पुरानो बुढापाकाले। अनि मैले पनि म पनि तपाईँको 52 साल पछाडि मैले गाउँ छोडेँ एसएलसी पास गरेपछि। त्यस पछाडि यसो 1-2 वर्ष कलेज जाने, यसो घरबाट निहु बनाइयो, बाहिर बाहिर रहियो। त्यसपछि चाहिँ म चाहिँ तपाईँको अरबतिर गएँ।
ए
अनि अरबबाट फर्केर आए पछाडि तपाईँको कमाएको भए त म पनि सहरतिर अब कति क्षमताले हुन्छ सानो जग्गा लिएर घरसर बनाएर आफ्नो किसिमको गरिहाल्थेँ। तर त्यो कमाउन नसकेपछि मैले अब 8-10 वर्ष विदेश बसेर त्यो गर्न नसकेपछि म चाहिँ हाम्रो यता बर्खे बिदा असार साउनमा काम पनि हुन्छ, असार साउनमा छुट्टी हुन्छ। अनि मेरो गोठे सिंह दिवाको जेठी बुहारी, म चाहिँ जेठा छोराको नाति हो।
हजुर
जेठी बुहारी चाहिँ अब मेरो कोपा चाहिँ पहिल्यै म नजन्मिने बितिहाल्नु भएको छ 32 सालतिर। अनि उहाँ चाहिँ यही घरको ठ्याक्क सिको छेउमा दुई ताले, त्यो तल्लो तालमा वस्तु राख्ने, माथिल्लो तालमा चाहिँ मान्छे राख्ने 3 कोठे थियो। अनि त्यहीँ बस्नुहुन्थ्यो। अनि आमाहरूले ल बोजूलाई चामल अथवा मासु काटेको बेला, त्यति बेला त मासु त एकदमै कहिले कहिले काट्ने हो, त्यो मासुहरू काटेको बेला अथवा अन्डाहरू, लोकल अन्डाहरू लु माथि कोमालाई पुरै राख, अब काम त के सघाइन्छ र पुरै राख भन्नुहुन्थ्यो। त्यति बेला म आउँदा चाहिँ यो पुरै अब अहिले त मेरो वस्तु म पाल्न नसकेर मेरो सबै घाँसै घाँस भएको छ। त्यति बेला चाहिँ एकदम चिल्लो चौरीहरू हुन्थ्यो कि त लडीबडी गर्नलाई पनि कस्तो फोहोरै नलाग्ने कस्तो आनन्दको चौरीहरू हुन्थ्यो। त्यो खेलेको मलाई त्यति बेला याद आयो, जब कि म त्यत्रो समय म 52 सालदेखि तपाईँको घर छोडेर निस्किँदाखेरि मलाई याद नभएको, तर म जब नेपाल फर्केर मैले केही गर्न नसकेपछि मैले त्यो सबै बाल्यकालको कुरोहरू मलाई चाहिँ याद भयो होइन, म के गर्ने, अब मैले यत्तिकै विदेशै मात्रै जाने अनि केही गर्न नसक्ने भन्दा म गाउँ चाहिँ जानुपर्छ, तर गाउँ गएर मैले के गर्ने भन्ने खालको त्यहाँबाट मलाई तपाईँको एक किसिमको चिन्ता लाग्न थाल्यो।
यो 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 लोकमार्ग खुलिसकेको थियो त्यति बेला?
तपाईँको त्यति बेला ऱ्यापले चाहिँ बाटोको ऊ चाहिँ नमुना चाहिँ बनाएको थियो र ट्र्याक्टरहरूभन्दा अरू हिँड्दैन थिए।
ए अनि नि यो तपाईँ अब पेसा गरिरहनु भएको छ होइन, के छ यसको आम्दानी, के कस्तो भइरहेछ?
अब पेसाको हिसाबले चाहिँ म एकदमै सन्तुष्टि छु होइन, र सन्तुष्टि पनि मान्नुपर्छ, किनभने आफूले गरेको कामप्रति सन्तुष्टि मानेन भने त्यो एक किसिमको रोगै हुन्छ होइन।
लगानी त तपाईँको विशाल विशाल देखिन्छ यहाँ। त्यो त
अनि मलाई चाहिँ सन्तुष्टि छ, किनभने अब म कस्तो कस्तो लाग्छ भने जनशक्ति नभएर डेली खट्दाखेरि चाहिँ आजको दिन पाहुना नआइदिएदेखि बडो मजाले सुत्न पाइन्थ्यो भन्ने जस्तो लाग्छ कि त्यो थकित भएर र पनि मैले धर पाउँदैन, किनभने मेरो अब।